हेलो दर्शन अनि नमस्ते। यति बेला म टोड्केको गाउँमा आइपुगेको छु। यो टोड्केको गाउँ हो। यहाँबाट यता पुरै टोड्के, यता पनि टोड्के पर्छ। अब यो बाटो जुन यो बाटो देखिरहेको छ, यो बाटो सिधै सेङ्गलेङको पाथिभरा मातासम्म पुग्नको लागि यही बाटो हुँदै जान सकिन्छ। सो कारण म आज पाथिभरासम्म पुग्ने जमर्को गरिरहेको छु। त्यहाँ पनि मैले भिडियो बनाउने छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
अब यहाँदेखि सिधै एकदम उकालो बाटो छ, एकैछिन यो अलिअलि सम्म जस्तो छ। त्यसपछि अब यहाँदेखि अब सिधा उकालो बाटो निस्किनुपर्छ। अब उकालो सुरु भयो। अब उकालो बाटोमा एकदमै अब उहीँ पुगिन्छ नि उकालो बाटो पाथिभरा सेङ्गलेङ लगायत पाथिभरा माताको दरबारसम्म पुग्नको लागि के भने यो उकालोमा उकालो बाटो हो। अब चाहिँ ठिकै हुन्छ। अब के गर्ने, अब रन्काएर हिँड्नुपर्छ। अब यसपछि चाहिँ आरीचौर आउँछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। सुन्दर गोरीको घर काटिसकेको छ यहाँनिर। उकालो बाटो, त्यही माथि अलिकति अफरोड कच्ची सडकै हो। त्यस कारणले गर्दाखेरि अलिकति जोखिमपूर्ण पनि हुन्छ यो बाटोमा हिँड्नको लागि। आरीचौर आइपुगेको छ। यो आरीचौरको ठाउँ हो, आरीचौर आइयो है त। अब त्यसपछि अब आरीचौर टपिसके पछाडि अलि माथि गइसके पछाडि क्रिकेट स्टेडियम आउँछ। क्रिकेट ग्राउन्ड स्टेडियम त अब बनेकै छैन, क्रिकेट खेल्नको लागि ग्राउन्ड बनाइएको छ। त्यो ग्राउन्डले अझै मर्मत पाएको छैन। अब यहीँनिर यहाँ माथिनिर जस्ट यो उकालो आइरहेको छ, यो उकालोको साइडमै ग्राउन्ड छ यहाँ यतातिर। अब यहाँबाट यता लेफ्ट साइडमा ग्राउन्ड छ। अब हामी सिधै उकालो लाग्दैछौँ। त्यसपछि लगत्तै अब यहाँनिर लगत्तै अब एकदम घुम्नको लागि एकदम रमणीय ठाउँ छ। एकदम चिसो मौसम सँगसँगै होइन, गर्मीको सिजनमा पनि यहाँ एकदम चिसो हुने गर्छ। अब निस्किँदा सिधै उकालो, झर्दा सिधै ओह्रालो झर्नुपर्छ फेरि। अब धेरै छैन, थोरै मात्रामा छ बाटो, अब धेरै छैन। अब हामी पुग्न पुग्न आँटिसकेका छौँ। एकैछिन टाइम लाग्छ, अब उकालै हो। भिडियो हेर्दै गर्नुहोला साथीहरू। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि यो भिडियो तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। मैले यस्तै खाले कन्टेन्टहरू सुपादिरोली लगायत हैन, अर्घा भगवती माता हैन, यहाँ पाथिभरा माता हुनुभयो, यस्तै मन्दिरका यस्तै हाम्रा ठाउँमा हाम्रो आफ्नो अब म सेङ्गलेङ आइपुगेको छ है त। सेङ्गलेङ आइपुग्यो। सेङ्गलेङ पाथिभरा जानको लागि यता मोड्नुपर्छ, सेङ्गलेङ जानको लागि लेफ्ट साइड जानुपर्छ, पाथिभरा जानको लागि राइट साइड लिनुपर्छ है त। त्यसै गरी साथीहरू अब के भन्दाखेरि म अब लगभग आइपुग्न थालिसकेको छु। जहाँसम्म यो बाइक जान्छ त्यहाँसम्म बाइक लैजान्छ। त्यसपछि अब यहीँ यो बाइक रोक्ने। अब यहाँ बाइक रोकेपछि अब हामी यहाँबाट उकाली चढ्छौँ।
फाइनली हामी यति बेला उहाँ दाइ र म, विष्णु दाइ र म आज यतातिर आए के भन्छ पाथिभरा माताको दर्शन गर्न आइरहेका छौँ।
फाइनली हामी मन्दिरदेखि मुन्तिरपट्टि छौँ। अब सिँढी चढ्नुपर्छ, त्यो भिडियो पनि हेर्दै गर्नुहोला। अब यहाँबाट हामी निस्किन्छौँ, अब यहाँबाट स्टार्टिङ हुन्छ। अब तपाईँहरूलाई सबै भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। जय पाथिभरा। यहीँबाट चाहिँ किन हो यो सेङ्लेङको रोमान्टिक मौसम, यो गर्मीको समयमा पनि शीतल छ, हरियाली छ, यतातिर आनन्दको मौसम छ।
यो बाटो ढलाइ गरेर बनाइएको छ पाथिभरा मातासम्म पुग्नको लागि। पाथिभरा माताको मन्दिरसम्म पुग्नको लागि यो बाटो पुरै ढलाइ गरिएको छ तलदेखि माथिसम्म। हालचालै गरिएको हो, धेरै समय भएको छैन, भर्खर भर्खर गर्नुभएको हो। यहाँको हाम्रो प्रतिनिधिहरूले चाहिँ यहाँ बजेट पारेर यहाँ चाहिँ यो हिँड्न डुल्न बर्खा मासमा हिँड्दा पनि सजिलो होस् भनेर, नलर्कियोस् भनेर यति काम चाहिँ गर्नुभएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग अब हामी आइपुग्न थालेका छौँ। अब यहाँदेखि यतिकन माथि यो तिनवटा खुड्किना काटिसके पछाडि सिँढी सुरु हुन्छ। त्यसपछि त्यहाँबाट हामी अब सिधै पाथिभरा माताको दरबारसम्म हामी पुग्न सक्छौँ। ल त अब हामी आइपुगेका छौँ। अब तपाईँहरूलाई भिडियो हेर्दै गर्नुहोस्।
ल फाइनली अब हामी माताको दरबार आइपुग्न थालिसकेका छौँ। अब यो सिँढी चढेर सर्लकै निस्केपछि मातासम्म पुग्न सकिन्छ। जय पाथिभरा माता रक्षा गर्नुहोला। ल त एकचोटि यता। यहाँभन्दा पहिला पनि मैले भिडियो बनाएको थिएँ यो ठाउँको, तर यिनी सिँढीहरू बनेका थिएनन्। अहिले यहाँ धेरै परिवर्तन भएको छ भन्ने थाहा पाएको थिएँ, त्यस कारणले पनि दर्शन गर्न पनि थियो अनि चाहिँ भिडियो बनाउन पनि पर्ने भएको कारणले गर्दा फेरिबाट आएको छु। जय पाथिभरा। फाइनली पाथिभरा माताको मन्दिरमा हामी आइपुगेका छौँ।
ताला लगाएको हो।
दर्शन पनि भइसकेको छ, दर्शन पनि गरिसकेका छौँ र म दर्शन गरेर भिडियो बनाउँछु भनेर भिडियो बनाउन थालेको छु। यहाँ हो अब चाहिँ पाथिभरा माताको मन्दिर, तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो अर्घाखाँचीको भूमिका स्थान 10 सेङ्गलेङमा रहेको, सेङ्गलेङको एकदमै सबभन्दा अग्लो डाँडो जो भन्दा हुन्छ। एउटा डाँडो यो भयो, एउटा अर्को डाँडो उतापट्टि छ, तर यहाँबाट चाहिँ धेरै तराईसम्मको भेगहरू पनि देख्न सकिन्छ। यहाँ दर्शन गर्न आउनुभयो भने एकदमै चिसो मौसम छ यहाँ। यो गर्मीको मौसममा पनि होइन एकदम चिसो हावा चलिरहेको छ। एकदम ठाउँमा जो बनाउनु भएको रहेछ। अनि यहाँ मन्दिर पाथिभरा माताको मन्दिर यही हो, तपाईँहरूलाई मैले देखाइसकेको छु र भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँहरू पाथिभरा माताको दर्शन गर्न पाउनु भएको छैन भने पनि यो भिडियो मार्फत तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ भन्न चाहन्छु म। र म तपाईँहरूलाई ब्याक क्यामेराबाट पुरै भिडियो देखाउनेछु। भिडियोमा अन्तिमसम्म रहनुहोला पनि भन्न चाहन्छु। हस् त, भिडियो हेर्दै गर्नुहोला। ल तपाईँहरू यहाँ पाथिभरा माता दर्शन गर्न आउन नपाउनु भएकोले यस भिडियो मार्फत पनि दर्शन गर्न सक्नुहुनेछ पनि भन्न चाहन्छु। यहाँ हुनुहुन्छ पाथिभरा माता। यसरी सजावट गरिएको छ। पाथिभरा माताको मूर्ति यहाँभित्र नेर छ। अब मैले एकदमै उसबाट तपाईँहरूलाई मैले भिडियो बनाएर देखाउँछु पाथिभरा माताको। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हुनुहुन्छ पाथिभरा माता। त्यसै गरी तपाईँहरूलाई मैले यताको सिन देखाउन चाहन्छु। यो हो सेङ्लेङको गाउँ। यो सेङ्लेङ एकदमै उच्च उच्च डाँडोमा भएको कारणले गर्दाखेरि यहाँ एकदमै हरेक मौसममा चाहिँ चिसो हुने गर्छ। यति बेलाको यो गर्मीको मौसममा पनि एकदम चिसो हावा चलिरहेको छ, चिसो छ यहाँको ठाउँ। यसरी हेर्न सकिन्छ यो गाउँहरू तपाईँहरू देख्न सक्नुहुन्छ। सम्म बारीहरू छन्, टन्न बसेको गाउँहरू छ। जुम गरेर देखाउन चाहन्छु अलिकति। अनि त्यसै गरी तपाईँको चाहिँ यतापट्टि हेर्ने हो भने तपाईँहरूको यो चाहिँ यहाँनिर देखिएको जुन गाउँ छ यो आरीचौर हो है। म यतिकै जुम गर्छु। यो देखिरहेको गाउँ आरीचौर हो। अनि त्यसपछि उहाँ तल देखिएको यो जुन बाटो देखिरहेछ त्यो टोड्कियो गाउँ हो। अहिले भर्खरै मैले तपाईँहरूलाई भिडियो देखाइसकेको छु सुरुमै होइन, त्यो चाहिँ टोड्कियो गाउँ पर्यो। त्यसपछि लगत्तै त्यो टोड्केको डाँडो गाउँदेखि ठ्याक्क उत्तापट्टि देखिने गाउँ चाहिँ हाम्रो पाकु देउरेली लगायत नेटाको गाउँ हो, देख्न सकिन्छ। यति माथि आएका छौँ हामी, यति माथि छ यहाँको मन्दिर होइन। अलिकति मौसम तमाल लागेको हुनाले गर्दा त्यति क्लियर भिडियोहरू आउन सकिरहेको छैन। अब त्यसै गरी यहाँ टावरहरू राखिएको छ। अब टावरहरू हल्का हल्का टावरहरू छन्, नमस्तेको टावर, एनसेलको टावर, अब के के को टावर हो त्यति मलाई थाहा छैन। यतापट्टि पनि टावर राखिएको छ, यतापट्टि पनि टावर छ। यिनी टावरहरूलाई चल्नको लागि सोलर प्यानलबाट चाहिँ टावरहरू चलिरहेका छन्। त्यसै गरी म तपाईँहरूलाई यतातिरको पछाडिपट्टिको सिन पनि देखाउन चाहन्छु। ठ्याक्कै पाथिभरा माताको ठ्याक्क पछाडिबाट यो सिन हेर्दाखेरि यतातिरको सिन यस्तो छ, यो गाउँ देखिहाल्यो। अनि त्यसै गरी पारी जुन देखेको छ त्यो माथिको त्यो धुरी त्यहाँ भन्छन्, धुरी भनेर त्यो डाँडालाई भन्छन्। त्यहाँ काफल एकदमै अधिक मात्रामा काफल पाइन्छ भनिन्छ। अनि त्यहाँ त्यो बाटो जुन गयो त्यो बाटो सुपा देउरेलीलाई जोड्नको लागि खोलिएको भनेर भनिएको छ। सुपा देउरेलीसम्म त्यो बाटो गयो भने यताबाट सर्टकट हुनेछ सुपा देउरेली पुग्नको लागि। त्यसै गरी यतातिर जुन यो बाटो देखिरहेको छ यो कोला जाने बाटो, यो बाटो फेरि अहिले सञ्चालनमा छ, यो बाटो सञ्चालन गरिसकिएको छ। यो बाटो सिधै यहाँबाट डडुवाबाट छुटेको जिप सिधै ठाडा अमराईसम्म जाने गर्छ। यो बाटो छुटेको त्यहाँबाट कोलाबाट हुँदै या तल सितखोला झरेर अनि चाहिँ ठाडा अमराई पुग्न सकिन्छ। यसरी यता तलको जङ्गलहरू यसरी पनि जङ्गल यस्तो छ, यता तल एकदम देखिन्छ। अनि त्यसै गरी अब तपाईँहरूलाई म यतिकन यता देखाउन चाहन्छु, यतातिर डेवाको गाउँहरू पनि देख्न सकिन्छ यहाँबाट। यो डेवाको गाउँ हो जुन जुम गरेर अलिक पारिदेखिपट्टि देखिएको छ। यता यो डेवा होइन, यता उपल्लो डेवा यता तल्लो डेवा भन्ने यिनी छन्। त्यताको यो सिन देख्न सकिन्छ भने अब त्यसै गरी म जान्छु अब टावर भएतिर जान्छु। यहाँ दाइ बस्नुभयो। यसरी देख्न सकिन्छ यहाँको डाँडाहरू। यो एकदमै उच्च ठाउँ भएको कारणले गर्दाखेरि धेरै पारी पारी देख्न सकिन्छ। तर आज मौसम अलिकति साफ नभएको कारणले गर्दा, मौसम अलि तमाल लागेको हुनाले गर्दा यता ठाडा अमराईतिरको भेगहरू पनि देख्न सकिन्छ यहाँबाट। जुगेना होइन, ती भेगहरू अहिले त्यति क्लियर आइरहेको छैन यसमा। पछिका भिडियोहरूमा मौसम साफ भएको बेलामा, अब आएको बेलामा फेरि पनि भिडियो बनाउनेछु। भिडियो हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। यतातिर अब यतातिर देखिने गाउँहरू पनि ढुङ्ग्रे लगायत ढुङ्ग्रे, अब यता दानसिन यतातिर हो। यसरी सोलर प्यानल जडान गरिएको छ यी टावरहरू चलाउनको लागि। हेलो गर्नुहोस् दाइ।
हेलो।
र पाथिभराको मन्दिर भने नि अब पाथिभराको मूर्ति भएको ठाउँ यही हो। यहाँनिर दर्शन गर्न आउन सक्नुहुन्छ तपाईँहरू। यति भन्दै यस ठाउँबाट अहिले हामी ओझेल पर्छौँ। अलिकति हामीले सेङ्लेङको गाउँहरू पनि अलि सेङ्लेङमा पनि अरू अरू ठाउँमा गएर हामीले यसो भिडियो बनाउने कोसिस गरेका छौँ। अब यहाँबाट अब हामी हिँड्छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल त अब हामी यहाँबाट दर्शन गरेर अब फर्किन थालेका छौँ। यो झाँप्रे काफल खाँदैछौँ हामी। झाँप्रे काफल के काफल अरे है, दुर्गे काफल हो नि त। यहाँ फलिरहेको छ, माथि नि खाइयो अलिअलि दुर्गे काफल। यो ओरिजिनल काफल निक्लिएछ। अब यो दुर्गे काफल। फाइनली हामी अब यहाँबाट फर्किँदैछौँ। अब अहिले बल्ल यो बादल लागेको सिन चाहिँ राम्रो आयो यार, होइन त कस्तो आएको थियो भने। यो सेङ्लेङको मैदान गाउँ हो।
गाउँ
सम्मो गाउँ छ,
भन्छ
शीतल हावा चलिरहेछ। यता यिनी फुलहरू फुलिरहेछन्। ए काफल त अस्ति त्यहाँ सुपातिर बेच्न ल्याएको थियो। यो डस्टबिन मी भनेर लेखेको हुन्छ कोही कोही, अब त्यही हो यो। कुडा कचडा मलाई हो कि के हो त,
फोहोर मलाई
फोहोर मलाई। यो चाहिँ हाम्रो डस्टबिन, पहाडिया डस्टबिन।
हेर्दा अलिअलि टालटुल पारिदिन्छ, बसाउनु हेर्न मलाई। माथिबाट आएर भ्या होला धज भने
माथिबाट आएर बाँधिदिनु र।
सबै बारी पहिला।
यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु।